हेलो एभ्रिवान, सेवा सबैजना स्वागत छ फेरि पनि मेरो भिडियोमा। अहिले चाहिँ हामी राजारानी तालमा छौँ अनि यहाँको चाहिँ वातावरण हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ। यो चाहिँ मेन गेट भयो अनि यहाँबाट हेर्न सक्नुहुन्छ मौसम यस्तो खतरा खतरा छ, हेर्न सक्नुहुन्छ है। अनि यहाँको चाहिँ मौसम पनि अहिले यस्तो राम्रो छ, केटाकेटी खेल्नलाई यहाँ यसमा चाहिँ जम्मा 50 रुपियाँ टिकट लाग्ने रहेछ आउनलाई, भित्र पस्नलाई। त्यहाँ चाहिँ बच्चाहरूको चाहिँ लिनु भएन, हामी चाहिँ किनभने धेरैजना छौँ नि त, अनि डिस्काउन्ट पनि भयो। अनि त्यही भएर ताल चाहिँ यति धेरै ठुलो रहेछ कि हेर्न सक्नुहुन्छ है। यहाँ फोटोसुट भइरहेछ हाम्रो रानी ताल। यो चाहिँ परदेखि लिएर हेर्न सक्नुहुन्छ यति ठुलो छ नि यहाँ परसम्म। मौसम हेर्नुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ छ, बा यति शीतल छ, कुरै नगरौँ। दादा कहाँ उठ्नुभयो? अनि म चाहिँ एक राउन्ड तपाईँहरूलाई हेराउन लान्छु होइन। कोही छैन आमा, कोही दिदी भाइ खोइ? कस्तो मजाको रहेछ केटाकेटीहरूलाई खेल्न पनि मजा। यहाँको मलाई सबैभन्दा एक्स्ट्रा लागेको चाहिँ के भने उयो यो डस्टबिनहरूमा चाहिँ कुनैमा कुकुर कुनैमा डल्फिन रहेछ के, कस्तो मजा। म चाहिँ एक राउन्ड भिजिट गराउँछु ल तपाईँहरूलाई, म पनि जान्छु यता, कस्तो छ हेरेर आउनु पऱ्यो नि त। हेलो, कति आउनु भयो? वाउ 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 वाउ, चराहरू पनि कस्तो खतरा हौ। यहाँ चाहिँ बोटिङ गर्नु नि मिल्ने रहेछ, तर मलाई चाहिँ खोइ किन बोटिङ गर्नु मन लागेन। यहाँ चाहिँ के लेखेको छ भने बिना अनुमति जथाभावी बोटिङ गर्न सख्त मनाइ छ अरे, सम्पर्क नम्बर। ताल चाहिँ ताल क्या ठुलो रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यति धेरै आनन्द छ नि। अहिले त झन् उता गर्मी हुन्छ है, गर्मीमा यता आएर डुल्नलाई यति रमाइलो हुन्छ बा, शीतल। मेरो त चिसोले राति खाँदा खाँदा गरेर मेरो लाइभ भिडियो पनि हेर्न सक्नुहुन्छ, यति धेरै इन्जोय भएको थियो बा। पारी चाहिँ बस आउने रहेछ सरर गरेर। यो ताल कत्रो रहेछ, फुलै फुल हालेको रहेछ फेरि। अनि यस्तो पहाड यस्तो यस्तो ठाउँमा ताल हुनु भनेको यो भनेको भगवान्को शक्ति हो क्या, त्यही भएर हो। आज चाहिँ हामी डे 2 मा छौँ। अब त्यहाँ चाहिँ हामी के के गर्छौँ, हामीले जम्मा 4 दिनको प्लान बनाएर हिँडेको हो, 5 दिनको, अनि त्यही भएर हो। यो त पुरा ताल घुम्नु त घुम्दो रहेछ, हेर्न सक्नुहुन्छ है। फुलै फुल फुलै फुल रोपेको रहेछ अहिले, कस्तो खतरा रहेछ क्या। आनन्द पनि आउने। यसमा झन् लाइटै लाइट भएको भए कस्तो मजा आउँथ्यो होला। तपाईँहरूलाई अब योभन्दा उता चाहिँ म लान सक्दिनँ, हेर्नु होला, म आफै गलिसकेँ है। बस यस्तै रहेछ अब सबै। सक्दैन, थाक्यो। ओ होइन लामा छैन, उता छ यो पारा मा नर दाइ यो पारा।
हो नि त अनि। हट। ल
मलाई सम्झ ए रमाइलो यहाँ रमाइलो त्यसमा।
यो खाएर मन्दिर छ यहाँ, राजारानी मन्दिर हो, त्यसो मन्दिर।
अँ खडा यो
यो आफ्नो यो नि भिडभाड क्या नि अमायो नि हौ।
अँ म त एकचोटि आउँछु बसेर लास्ट गाएँ अमदाको जम्मै खिचे म
अँ ल
आमसालीमा चाहिँ खाइरहेको चामलले
किन सुलो चाहिँ नु खाइदियो होला नि।
नुइ च्यात्तै आधी घन्टा लाग्छ।
अब खाना बजारे मुना चाहिँ सोलो सुलो आउँ चाहिँ आउनु बाख्रा पारा मलाई गइरहँ यहाँलाई आमा।
चिया चामलै के थाहा म पर पनि पर रमाइलो है
अँ लु माछा पनि छ रहेछ
काम हुन्थे।
बग्ने छुक त म उना माग्नु म खान्से भन्दा म ताल त हरायो पुरा उसले। ल को को जेले सुन्यो होइन यहाँको चिसो हावा खानलाई। म त यस्तो हिँडिरहेको छु होइन, चिसो हावा खाएर अहिले चाहिँ भिडियो हाल्छु, हेर्नु होला। यस्तो आनन्द आइरहेछ बा, एसीभित्र भएको जस्तो फिल भइरहेछ। त्यही भएर कमाउने हो रमाउने हो। अहिले चाहिँ हामी बुधबारे बजारतिर नाचिरहेको छौँ, बुधबारे बजारै होला सायद। यस्तो खतरा मौसम छ बाफ्रे। ओहो आज चाहिँ हाम्रो यतै हुन्छ बसाइ, अब भोलि उता हुन्छ, यस्तै हो। हेलो ल
हेलो, हामी घुमघाम आइरहेको छौँ राजारानी ताल।
ल ठिक छ। ल हामी चाहिँ साथीहरू हटिया आयौँ है, यहाँको यहाँ हटिया आइसक्यौँ। दाइ एउटा घुम्ने पार्क चाहिँ कहाँ छ? पार्क एउटा छ भनेर भनिरहेको थियो, कता हो? ए अझै अगाडि हो? ए ए ए बा गाडी घरको उही नै यो उही नि अरे पार्क जाने नि मिचक्टा। ए टोप्पो लाग्यो मारो छ। यो भ्यू हेर्नु त तपाईँहरूलाई कस्तो लाग्छ यो भ्यू? बा यस्तो डेन्जर छ, खतरा के बबाल। ल हेर्नु त, my God, यस्तो मजाको छ नि। मलाई त पोखरावाला फिल आयो। म त पोखरा त म गएको छुइनँ, एक दिन त जान्छु पक्कै पनि, तर पनि मलाई चाहिँ त्यस्तो फिल आयो क्या पोखरा टाइपको। ए यहाँ पनि रहेछ ऊ, थान हेर्छु त्यो थान रहेछ। बाहिर त दर्शन गरेँ है। मूर्ति मे थान दे म साचाङसँग यहाँ चाहिँ थान रहेछ। यस्तो सुनसान ठाउँ बा, यस्तो ठाउँमा बस्नु त नि। यस्तो।
कस्तो राम्रो भ्यू छ बाफरे। पहाडमा त्यति मान्छेहरू त निरोगी स्वच्छता हुँदैन नि,